कुखुरा खाइदिउँ न, कस्तो रहेछ?
कुन चाख्ने?
त्यो खाने न फुल, त्यो सानोले के गर्नु त? झन्डै अहिले लम्मै झरेको माया सर।
तल?
उतातिर।
उता नजा भने।
उता होइन क्या, मलाई यता राम्रो बाटो।
टन्न खाएर गल्ती गर्ने, भोलि त्यो धारामा नुहाउने, फ्रेस हुने हो मुक्तिनाथ।
मुक्तिनाथको। 102 धारा। Brake fail, brake fail. अलि अगाडि हिँड्नु नि त, अगाडि अगाडि।
बिस लाएर छैन हौ।
हिजोदेखि भनिरहेको थिएँ मैले।
हिँड्नु है, नाटक।
अहिले ठक्नुहुन्छ।
बिहान बिहान 3500 काटेको योलाई।
आम्मामा
यो तपाईँ ठ्याक्कै 3000 भन्नु ल।
भयो नि दाइ, त्यत्रो त नहान्नु नि दाइ।
2500 त 2500 त हेरेर तपाईँ पकाएको चार।
यसमा रक्सी फेरि आउँछ र त मासु मात्रै।
ल ल ल।
यो भ्लगरहरूको काम रहन्छ केटा हो, राम्रो बाटो चाहिँ देखाउँदै देखाएको देखाइ गर्ने।
अँ मुस्ताङको
मुस्ताङको राम्रो बाटो।
राइडर विनिता होइन त। ल खाजा चाहिँ खाइयो। बिहान बिहान तातो चाउचाउ खाएपछि त दिनै कस्तो दामी जान्छ सायद है गाइज। र हामी बसेको होटल चाहिँ यही है। If you guys no, तपाईँहरूलाई केही चाहिन्छ भने कमेन्ट डाउन है होटलको बारेमा। र वापस जाने। ल रेडी हो नि त दाइ? ल हाम्रो मिलन दाइ अनमोल केसी जस्तै देखिरहेको छ। ल ल गाइज है, अब हाम्रो बेनीमा गएर तेल हाल्ने कुरा छ। बेनीभन्दा जस्ट 2 घन्टा पर हामी अहिले, 1 घन्टा कि 2 घन्टा। ए एमटी हाम्रो मिलन दाई पछाडि अगाडि। चिसो चाहिँ ओभर चिसो छ है, के भन्नु। खोइ आउँदै होला दाइ पछाडि। हाम्रो अपाचेको दाइ चाहिँ पछाडि छ, सुजन दाइ। आम्मामामामा मिठो गर्न जान्छ यहाँ त। यस वेरु मुस्ताङ। लौरे हाम्रो लौरे दाइ, लौरे लौरे गयो हाम्रो सुजन दाइ, प्रो राइडर, प्रो राइडर। अब त आनन्दले जाने हो नि। र हिजोको भिडियो कस्तो लाग्यो guys, let me know in the comment section है। सकेसम्म पुरै भिडियो डिटेलली दिइरहेको छु जस्तो लाग्छ मलाई चाहिँ। यदि के अरे दाइ, के भयो, के भयो दाइ, के भयो तपाईँको? Brake fail, brake fail. अलि अगाडि हिँड्नु नि दाइ, अगाडि अगाडि, अलि यता आउनु, अलि यता आउनु त, अलि यता आउनु। ब्रेक फेल भयो अरे, ब्रेक फेल। के भयो, अगाडि कि पछाडिको?
गाडीको ब्रेकै फेरि पछाडिको
अगाडिको।
ब्रेक सोल हाल्छु त यार, किन रिक्समा लाने त?
हाल्नु पर्छ।
1 2 3।
पार्ट ब्रेक सोल हालौँ है बरु, किन रिक्समा लाने?
त्यो अब अगाडि ब्रेक आउँदै होइन, ब्रेक खुट्टा पुरा हुँदा पनि भएन।
गएको चाहिँ के दाइ यसको?
साला यो पो मुस्ताङ हिँडे जस्तो भएको त। हो
म कहाँ हिँड्नु?
कहाँ लिएर कहाँ गइरहेको छ?
बिस लाएर छैन हौ।
हिजोदेखि भनिरहेको थिएँ मैले, ब्रेक लाग्नै छोडिसक्यो।
हो र त्यही गरौँ त, अब फेरिदिउँ तेल।
तिमी बिस्तारै हिँड, त्यो यसमा।
अँ ग्यारेजमा गएर त्यही गरौँ, ग्यारेज देख्ने बित्तिकै रोकौँ न।
बिस्तारै बिस्तारै हिँड।
कस्तो साइको हो मादरचोद। बेनीमा अहिले तेलसेल केही छैन है गाइस मुस्ताङमा, अगाडि नै मेन्टेन गरेर आउनु पर्दो रहेछ, नत्र दुःख पाइन्छ है केटा हो। पेट्रोलमा चाहिँ अगाडि नै अब यसरी हालिल्यायो भने सजिलो, न त गाह्रो छ। ल ल thank you है।
पेट्रोल नपाएर बिजोग छ साथी। ब्ल्याकमा जे भयो नि अब यहीँको दाइले हेल्प गरिदियो। अहिले मुस्ताङमा पेट्रोल पुरै सर्टेज है गाइस, अगाडि नै लिएर आयो भने सजिलो, न त गाह्रो हुन्छ। दाइ अगाडि गएर म्यानेज गर्नुपर्छ। जाउँ न सोरुमसम्म जाउँ न टिभीएस। बल्ल बेनी आइपुग्यो।
के लिनु
हँ?
के लिनु
ओए ल, अनि तपाईँको बाइक बनाउने होइन? ल साइको भएछ नि। ल यहाँ अब बल्ल बल्ल ग्यारेज आयो टिभीएसको। अब यहाँ हेर्दैछु सामान छ कि छैन ल्यापटपमा, हेरौँ अब पायो भने पाइहालेँ।
1 hour later.
सामान फेरि यार 4 बजिसक्यो, बेनीबाट हिँडेको छैन, आज ओभर लेट हुन्छ। र त्यही खानासाना पनि खाइयो गाइस है। अब यतैबाट लगिन्छ होला। मुस्ताङमा समथिङ आज पहिरो पनि गयो भन्ने सुनेको थियो। एक त ढिलो नै भइदियो कि आज 4 बजी यार बेनीबाट। Let's see अब कहाँ भ्याउँछ त्यहीँ गएर बस्ने हो आज। उकालो
भाइ? लसुन होला नि, लसुन
ल्याउनु त ल्याउनु मुस्ताङको
किन
ल्याउनु, अब धेर नलगौँ।
मेरो घर मुस्ताङ हो कि राम्रोसँग घुमेर आउनु ल।
हिँड्नु है, नाटक नगर्नु। राइडर विनिता होइन त, राइडर विनिता होइन त। अब मुस्ताङ जाने यहाँबाट चाहिँ कता हो? यता। ओइ ल यहाँ झन्डै मरेन हौ यहाँबाट। बिजोग हुन्छ साथी, बिजोग हुन्छ। यहाँबाट कस्तो मिठो हिमाल देखिरहेको छ यार अगाडि।
सेतो देख्छ न।
अफरोड पनि अति अफरोड रहेछ यार बाटो त। कस्तो लागिरहेछ विकास दाइ? दामी भइरहेछ। सुरन दाइलाई घैँटो मुनि घाम देखिरहेछ है त्यो हिमाल टल्केको। अब दिउँसो भएको भए चाहिँ क्या यो कहाँ हो? मुस्ताङ, मुस्ताङ, वे टु मुस्ताङ ल ल ल ल।
यो भ्लगरहरूको काम रहन्छ केटा हो, राम्रो बाटो चाहिँ देखाउँदै देखाएको देखाइ गर्ने, मुस्ताङको राम्रो बाटो चाहिँ देखाउने, नराम्रो बाटो चाहिँ नदेखाउने क्या।
अँ मुस्ताङको अँ
यो भ्लगरहरूको काम रहन्छ।
म्याच पठाउनु पऱ्यो एमबापे सँगै।
अनुहार अनुहार देखा, अँ अनुहार अनुहार
एमआरपीको लागि
हामीले भनेको है त।
अँ अँ अँ
हामीले भनेको है,
एमआरपी ब्रदरको लागि के राम्रो बाटो नराम्रो बाटो पनि देखाउनु पर्यो ब्रो।
अँ
होइन भ्लगरहरू जो जो मुस्ताङ आउनु भएको छ उहाँहरूलाई
अँ अँ
लास्ट गाह्रो ठाउँ पनि रहेछ।
होइन,
भन्नाले गाह्रो बाटो पनि देखाउनु पर्यो, सही हो।
नराम्रो बाटो पनि देखाउनु पऱ्यो कि।
ल ल दाइ, ल ल ल, प्याकअप प्याकअप गाइज।
हामी उयो प्र्याक्टिस उयो आइन्थ्यो नि त होइन।
ल ल केही छैन, ल म अगाडि जान्छु।
मेरो पन्जा झारेर
ल guys, special message to MRP है ब्रो, हाम्रो केटाहरूबाट। ओए मा कसम कस्तो छेउमा गएको म, झन्डै छेउमा गएको त है म।
अस्ति नै अब के हो युएन चलाएको भने
त्यही त हो भने डर चलाइँदा पनि गाह्रो हुने रहेछ।
माथि हो कि तल?
तल
हामी बेनीबाट आएर
रङपुङ तल रहेछ।
नाइट राइड यार, एक त अलिकति स्केरी पनि छ है, डरलाग्दो। एडभेन्चर पनि एडभेन्चर टाइपै छ है, तर यो बुलेटमा गाडै छ गाइस।
बुलेट ल्याउन पनि। बाटो यस्तो खतम छ गाइस है, भ्लगरहरूले खासमा देखाउँदैन कि यस्तो बाटो चाहिँ। अब मैले पनि देखाउन पाइरहेको छैन अँध्यारो भएर। ए गाउँ जस्तो आयो यार, यस्तो गाउँ आएपछि चाहिँ खुसी लाग्दो रहेछ क्या, त्यो सुनसान गल्ली कटेर। पुल आयो गएको, पुल पनि धरापा छ। यस्तो पुलहरू त हेर्दै हुन्थ्यो नि यार, यस्तो धरा पुरै पुलै बाङ्गेको हल्लेको मात्र छ, ढकाल्नुपर्छ। यस्तो अफरोड छ मादर चोत, कसैले देखाउँदैन भिडियोमा, कसैले देखाउँदैन यार यो भिडियोमा। यो बाइकलाई त यस्तो छ दाइ, बुलेट त कस्तो भारी होला
झन्डै अघि लम्मै झरेको माथि सर उतातिर।
तल।
उता नजा भने
उता होइन कि मलाई यता राम्रो बाटो थियो होइन, उयो यस्तो ढुङ्गा तलबाट ड्याममा ठुक्यो के। ल ल अगाडि बढौँ।
ढुङ्गै भए पनि उतै उतै हिँड भन्छु।
त्यही त नि, हेरेर
अँध्यारोमा पो केही देखेको छैन, बिहान उज्यालोमा हेर्दा कस्तो डेन्जर छ।
तिमी अघि होइन म त पर आयो। झन्डै टाङ टेकेको रनिङ गर्नु मैले। झन्डैमा यस्तो यस्तो भएको।
अलि यता यतापट्टि हिँड्नु यस्तो छ यार भिड। ओहो खुट्टा जम्यो नि दाइ, अरूभन्दा नि पक्रिनु दाइ,
पानी सक्यो भाइ,
त्यो पनि सक्यो।
सकिसक्यो दाइ।
ऊ त्यो कसको
पानी सक्यो
दाइ यो खुट्टा चिसो भयो भने दाइ फर्स्ट बाइट लाग्छ क्या, त्यही भएर चल्दिउँ भनेको।
आनन्दले हिँड्ने केटा हो, यही त हो मजा आउने, यही गर्नु हो। अँध्यारोमा भयो के
हो क्या दाइ, तर ड्याम दिन्न दाइ तपाईँको मलाई ड्याम लगाइ। यहाँ छोटो मिठो ब्रेक लिएको थियो हामीले, तर हुन पनि हो क्या दाइ, सुन्नु न, मार्फासँग पाउँछ कि पाउँदैन क्या। यहाँ त अलिक टोइलेट सोइलेट गर्न पनि व्यवस्थित लाग्यो क्या। यति धेरै एकैचोटि उकालोमा बस्दा पनि गाह्रो हुन्छ क्या दाइ हामीलाई। ल गाइस, जब यहीँ बस्ने भए एकछिनमा भेट्छु है त। ओए यो हो रे भाले, ल के गर्ने दाइ?
ल बबाल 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 झ्याप्प बाँध्ने हो।
खोइ
भर्खर होटेलमा आइपुग्यो।
जोख्नीको कसरी केजी हो?
केजी त
के सिँगे कति भनौँ न, सकिहाल्यो नि।
ल सिँगे कति पर्ने त्यो भन न।
कति भयो?
सिँगे फेरि दाइले ठग्नुहुन्छ।
बिहान 3500 काटेको योलाई यो तपाईँ ठ्याक्कै 3000 भन्नु ल।
आम्मामा
25 त 25 त हेऱ्यो तपाईँ पकाएको चार।
भयो नि दाइ, त्यत्रो जना हान्नु नि दाइ। यसमा रक्सी फेरि आउँछ र दाइ, रक्सी नखाएको दाइ मासु मात्र खानु त दाइ होइन, अलिकति मिलायो भने ओइ के गर्ने भन्न
काट्ने भनेपछि काटेर खानु पऱ्यो नि, अब के गर्नु त।
ल
भाले होइन
दाइ। खाना खान्छु, रुम छ हामीले को, रक्सी खानु छ दाइ, टेन्सन नलिनु त दाइ।
ठिक हुन्छ ल, 2500 गरिदिनु ल।
रक्सी त बबाल खान्छ नि।
ओइ म्यान
ओ भाले
तपाईँको
ल दाइ, धेरै खानेकुरालाई इज्जत हानिदिउँ दाइ।
8848 छ नि दाइ, झिरिप्पै।
भाले हामीले मार्ने हो खाइदिने भाइ भाले।
ल 25, ल डिल।
दाइ मार्फा हानिदिउँ तर हान्नु दाइ।
मार्पा छ दाइ, मार्पा पनि हान्ने आज।
ल हस्
लो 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 लो
ल दाइ ल
ल काट्दै
ल दाइ ल,
ल बबाल ल
टन्न खाएर गल्ती गर्ने, भोलि त्यो धारामा नुहाउने, फ्रेस हुने
मुक्तिनाथको
फेरि भन्दै त एकचोटि के भने होइन
मुक्तिनाथ।
102 धारा।
पेरी हो कि के लिएको जस्तो हुन्छ है।
दाइ मार्पा कुन हो ल्याउनु त, सुँगौँ पहिला, सुँग्ने चाख्ने
आ यति भयो त बेस्ट भयो।
रोसेनले है, रोसेन
ल मुस्ताङको मार्फा पनि आयो।
यो चाहिँ क्वार्टरमा हो, यो चाहिँ
ए दाइ अर्को हामीले
ओ
यो मेरो पारु
पारु सिलप्याक छ त यहाँनिर।
सिलप्याकै हुन्छ क्या पार्ट्स।
पुरो सिलप्याक हो नि।
तर हामीलाई ल्याइदिएको दाइ मार्फा चाहिँ अर्को थियो है।
मेरो पारु टाइपले
रहेछ ब्रान्ड तपाईँको 10 वटा 20 वटा ब्रान्ड छ।
हो खोइ दाइ ल्याउनु त यहाँ देखाइदिनु
हेरी ओरिजिनल हो।
यो सबसे
अनि तैँले चाउचाउ भन्छस् नि,
त्यो पारो
राम्रो चाहिँ
चाउचाउ एउटै ब्रान्ड हुन्छ र?
दाइ।
यो पारु डार्लिङ कहाँको?
आज खानु न दाइ, यति खानु न, डिउ हाल्नु कि
हजुर कहाँ हुन्छ?
बार्बी चाख्नु न,
बरु।
थोरै क्या पार्ट्स अलिकता के छ र पार्ट्स?
आज जान्छु दाइ, कुखुरा खाइदिनु दाइ, कस्तो रहेछ।
कुन चाख्ने?
त्यो खाने अब फुल त्यो सानोले के गर्नु त फोकटे।
यो क्वालिटी पनि सेम हो, भित्रको माल पनि
फरक।
अब गोल्डन ओकेर अनि हाइल्यान्डर एउटै हुन्छ त।
फरक हुन्छ। अहिले ठिक पऱ्यो, ठिक लागेन भने फेरि
ठिक लागेन आदि फेरि भोलि उता राखेर लगेर खाने, फेरि यो क्वार्टर पल्टिनु।
ए बोतलमा मलाई
हुन्छ हुन्छ
खानु अहिले मुस्ताङमा तपाईँ नयाँ पनि चलेको यही हो।
हो यही हो।
एकदम सबसे
उडा उडा पारुले यसले उडाउँछ
त्यो पारो फुटाउँछ उसलाई, पारोलाई उसलाई फुटाउँछु
पारो म चाट्छु, यसले फुटाउँछ।
पारो फुटाउँथ्यो, पारो फुटाउँथ्यो।
केटाहरूले।
कस्तो लागेको छ पारो फुटाउँदा अहिले?
पारुको पारुको भेटेन।
मेरो पारो डार्लिङ।
अरू छैन, त्यही भोटमा सोटमा
ए ल
दाइ भटमास पनि साथ दिनु थोरै
अँ अलि अमिलो पिरो चटक्क पारेर
चटक्क पारेर
यार।
अनि यसो यसमा
खोले सुँग्दिउँ न हामी पनि।
म त जुस खान मान्छे
सोडा फ्रुटी
स्प्राइट खाने हो।
स्प्राइट भयो ल्याउनु, बाहिरको ल्याउनु, फ्रिजको नल्याउनु।
हो, मैले केटाहरूलाई मात्र मगाइदिएको, म त खाँदिनँ।
ए क्यामेरा दिएर होला दाइ।